ग्याल्बो राजा, तपाईँको चाहिँ यो गीत चाहिँ विभिन्न सामाजिक सञ्जालमा निकै भाइरल नै भइसकेको छ।
हजुर।
यस सम्बन्धी थोरै बताइदिनुहोस् न।
यसमा खासमा हाम्रो शब्दकार कुमार स्याङ्बा ज्यूले लेख्नु भएको ग्याल्बो राजा टाइटल सङ भनौँ न, रचना रिमाल बहिनी र म आफैले गाएको छु। जस एउटा छोटो एउटा त्यो टाइटल सङको एउटा क्लिप चाहिँ जस टिकटकमा मन पराइदिनु भएको छ, अहिले चलिरहेको छ।
हजुर।
होइन, खासमा चाहिँ के भयो भने हाम्रो नेपाली गीतमा पनि एउटा हाम्रो तामाङ जातिको एउटा केही चिज देखाउन पाए त अझ राम्रो हुन्छ कि भन्ने चाहिँ मेरो सोचाइ थियो।
हजुर। हजुर।
त्यसमा सोचाइमा अलिकति सफल पनि भयो जस्तो लाग्छ मलाई।
हजुर। ट्रेन्ड यही पनि छ अहिले पछिल्लो समय त्यही ट्रेन्डलाई फलो गर्नुभयो अथवा के हो?
होइन, यो ट्रेन्ड भनेको त्यो आफ्नो आफ्नै छ होइन, आफ्नो आफ्नै ट्रेन्ड हुन्छ।
हजुर, हजुर। हजुर।
जस्तो कि यो तामाङ लभ सङमा खासमा यो नेपाली भर्सेस तामाङ चलचित्र हो यो खासमा।
हजुर।
हामीले नेपाली गीतमा पनि जस तामाङ थोरै मिसाएको छ, तर त्यो जस राम्रै भएको छ। खासै त्यस्तो मलाई चाहिँ त्यस्तो लाग्दैन खासै भन्नुपर्दाखेरि।
हजुर। अब गीत सङ्गीतकै पाटोलाई कुरो गर्नुपर्दा तपाईँ त जुन भनौँ न स्टेज कार्यक्रमहरूमा पनि निकै कम देख्छु होइन, किन यस्तो चाहिँ किन होला जस्तो लाग्छ कि?
होइन, खासमा त्यो पनि हो, जस्तो तपाईँले एकदमै राम्रो प्रश्न सोध्नुभयो, उठाउनुभयो।
हजुर।
खासमा सायद निमा दोङले अब त्यस्तो नाच्ने उफ्रिने गानाहरू धेरै गाउन नपाएर पनि होला सायद पनि।
हजुर।
प्रायः जस्तो अब मेरो लभ सङ स्याड सङहरू धेरै आएको हुन्छ, त्यही पनि त्यसैले पनि हुन सकिन्छ सायद पनि।
हजुर। हजुर। कहिलेकाहीँ त लाग्छ होला नि त तपाईँले त्यत्रो गीत सङ्गीत जुन आधुनिक गीतहरू त्यति धेरै दर्शकले रुचाउनु भएको छ, गीत गाउन स्टेजमै नबोलाउने त होइन, तर कम भयो कि जस्तो लाग्छ।
होइन, कम होइन, हो, जस प्रोग्राममा नबोलाएको चाहिँ भन्न मिल्दैन होइन।
मिल्दैन।
धेरै ठाउँमा पुगेको छ यसपालि 9-10वटा प्रोग्रामहरू त सकायो होइन, लोसार प्रोग्राम हेटौँडा होइन, अब हाम्रै गाउँठाउँमा धेरै ठाउँमा पुगेको छ।
हजुर। हजुर।
तर तैपनि जस अरू कलाकारभन्दा चाहिँ अलिकति म कम नै हुन्छु।
हजुर।
खासमा अब मान्छेले सोच्ने त्यो उसमा भर पर्ने जस्तो लाग्यो मलाई चाहिँ खासमा।
हजुर। अब यसमा तपाईँले अब डान्सिङ गीतहरू पनि त गर्नुभयो होला नि त?
धेरै छ। खासमा पहिलो मैले फिल्म गर्दाखेरि तपाईँको फिल्मको गानाहरू गर्दाखेरि पहिला तपाईँको चाङसुमे चलचित्र होइन, दोर्जेला नाङ चलचित्र, त्यो पहिलाको त्यो गीतहरू सबै प्रायः जस्तो सेलो गानैहरू नाच्ने गानाहरू हुन्थ्यो त्यतिखेर।
हजुर। हो। हो।
पछिल्लो समयमा चाहिँ के भयो भने अब धेरै कलाकारहरू जन्म्यो हाम्रो तामाङ समुदायमा।
हजुर।
तपाईँको भन्नै पर्दाखेरि अहिले त हिँड्ने ठाउँमा गायक नभेटेको, गीत नगाउने मान्छेहरू कमै मात्र भेटिन्छ। त्यही भएर चाहिँ अलिकति हाम्रो तामाङमा पनि एउटा के मैले चाहिँ शास्त्रीय सङ्गीत होइन एउटा के होस् भने एउटा मेलोडियस गानालाई पनि हामीले यस्तो पाराले चाहिँ ल्यायो भने चाहिँ राम्रो हुन्छ कि भन्ने चाहिँ धारणा थियो होइन।
हजुर।
म चाहिँ त्यसैमा लाग्यो होइन।
हजुर।
त्यो पछिल्लो समयमा चाहिँ नाच्ने गानाहरू थोरै मात्रै भएको हो खासमा।
हिन्दीको हेरेर नेपाली सङ्गीतको त जुन स्कोप छ नि निकै सानो देख्छौँ नि हामीले।
होइन, तपाईँको हिन्दीमा चाहिँ के हुन्छ भने हाम्रो तामाङमा तामाङ पनि भयो, एक त हाम्रो नेपाल पनि भयो होइन।
हजुर।
नेपालमा के छ भने हाम्रो सानो देश छ होइन, सानो देश तपाईँको सुन्ने मान्छे थोरै हुन्छ।
हजुर। हजुर।
अझ हाम्रो नेपालमा भयो भने हिन्दी गानाहरू बेसी सुन्नुहुन्छ क्या होइन।
हो, हो।
जुनसुकै मान्छे होस् एउटा हिन्दी गानालाई नै प्राथमिकता दिएको हुन्छ एउटा। त्यसमा फेरि नेपाली गानाहरू पनि नसुन्ने होइन, नेपाली गानाहरू पनि त्यस्तो चलेको धेरै राम्रो गानाहरू पनि हुन्छ नि त तपाईँको होइन। तर सुन्ने मान्छेहरूले थोरै मात्रामा सुनेको हुन्छ। तर के कारणले हो भन्दाखेरि एउटा क्वालिटी र क्वान्टिटीमा फरक पर्ने हो त्यसमा खासमा चाहिँ।
अब यो यसो हेर्दाखेरि चाहिँ तपाईँ लागिरहनु भएको छ यो हाम्रो तामाङ साङ्गीतिक क्षेत्रलाई पनि अगाडि बढाउनुपर्छ, भोलिको पुस्ताले चाहिँ शास्त्रीय सङ्गीतलाई पनि अध्ययन गरोस्, यस्तो खालको हाम्रो अग्रज थियो भनेर लागिरहनु भएको छ। सम्भव छ यो चाहिँ पछिल्लो पुस्ताले तपाईँहरूले सम्झने बाटो बनाउँदै हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, खासमा त्यो आफ्नो आफ्नो एउटा पाटो हो होइन।
हजुर।
मैले गर्नुपर्ने एउटा दायित्व हो होइन, त्यो मैले गरिरहेको छु होइन।
हजुर।
भोलि पर्सि त कुनै मान्छेले त्यो सङ्गीत नै बुझेर आउने मान्छेहरूले भाइ बहिनीहरूले जस गर्नुहुन्छ जस्तो लाग्छ होइन।
हजुर।
जस मैले यहाँसम्म ल्यायो होइन, अर्को पाटो चाहिँ फेरि पछिल्लो आउने भाइ बहिनीहरूले होइन, जुनसुकै सङ्गीतकर्मीहरूले गऱ्यो भने त अझै राम्रो हुन्छ जस्तो लाग्छ मलाई खासमा।
म्याक्सिमम् नम्बर तपाईँले नेपाली गीतहरू जुन नेपाली भाषामा भनौँ न, नेपाली तामाङ त नेपाली नै हो कि, तर नेपाली भाषा र तामाङ भाषाको कुरा गरौँ, तामाङ भाषामा बढी चाहिँ गीत सङ्गीत गर्नुभएको छ तपाईँले, लभ सङ एकदमै आधुनिक गीतहरू। नेपाली गीत यो जुन ग्याल्बो राजाको चाहिँ बढी नेपाली छ, तामाङ एक टुक्रा जस्तो मैले हजुर गर्नुभएको छ।
एक टुक्रो मात्रै।
यसलाई चाहिँ अब नेपाली भाषामै गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई खासमा?
होइन, यो नेपाली भाषामै भन्दा नि तपाईँको यो तामाङ भर्सेस नेपाली गरेको छ चलचित्र नै।
हजुर।
जस तपाईँको तामाङ भर्सेस तामाङ भर्जनमा तपाईँको जितो र मैले गाएको छ, तामाङ गीत पनि छ तपाईँको त्यो यसैमा, यही फिल्ममै तामाङ गीतमा पनि गीत पनि छ।
हजुर। तामाङ यसैमा? हजुर। दुईटा भाषामा फिल्म हो यो, आज दुवै देखाउने हो?
दुईवटा भाषाको फिल्म हो यो खासमा। दुइटै त्यो देश त्यो चाहिँ मलाई थाहा भएन।
हजुर।
मेन कुरो चाहिँ अब निर्माताहरूले के गर्नुहुन्छ होइन।
हजुर, नेपालीमा पनि तामाङ पनि?
तामाङ पनि छ, नेपालीमा पनि छ। खासमा तामाङमा जितो लोप्चान म आफैले गाएको छ, जितो हाँगामा मैले।
ए हजुर। हजुर।
अनि नेपालीमा चाहिँ हाम्रो रचना रिमाल हाँगा बहिनीसँग गाएको छ।
हजुर। अब यसले चाहिँ अब जुन भनौँ न अरू अरू गीतहरू पनि तामाङमा पनि त राम्रै भ्युज आउँछ, एउटा खालको भ्युज छ, तर नेपाली गर्दाखेरि अझ नेपाली भाषामा गाउँदाखेरि चाहिँ म त्यता स्थापित हुन्छु भनेर अब ढल्किन खोज्दै हुनुहुन्छ होला नि?
होइन, एउटा के हो भन्दाखेरि सायद 20-21 वर्ष भयो होला सायद यो गीत सङ्गीतमा योगदान दिएको भनौँ न। हाम्रो तामाङ, खासमा म तामाङलाई नै एउटा तामाङको गीत सङ्गीत चाहिँ यस्तो रहेछ है भन्ने चिनाउनको लागि नै हामी जन्मेको जस्तो लाग्छ अहिले। जुनसुकै अब चन्द्रकुमार दोङ जो चाहिँ हाम्रो गाउँ ठाउँमा नभएको भए त हामी नै हुँदैन थियो नि, गीत नै गाउँदैन थियो होला सायद, आफ्नो छुट्टै हुन्थ्यो होइन।
हजुर।
अग्रज दाइहरूले त्यो बाटो देखाएको छ नि त, उहाँहरूले देखाएर देखाएर नै हामी यो ठाउँमा छौँ होइन। अहिले पनि जति पनि यो गीत सङ्गीत छ नि, गीत सङ्गीत नेपालीमा म चल्छु भनेर होइन कि, जस्तो कि हाम्रो तामाङ समुदाय पनि यस्तोसम्म छ है भनेर देखाउनको लागि मात्रै जस्तो लाग्छ मलाई।
त्यो यसले त आफ्नो समुदायमा, अब आफ्नो समुदायमा त तपाईँले आफ्नो परिचय बनाइसक्नु भएको छ, गायकको रूपमा स्थापित गरिसक्नु भएको छ, सङ्गीतकारको रूपमा कतिको गौरवान्वित महसुस गर्नुहुन्छ त, कतिको गर्व लाग्छ तपाईँ आफैलाई यो पेसाप्रति?
मलाई चाहिँ त्यो यो कुनै पनि फरक पर्दैन। होइन, त्यो त जस गर्व त लागिहाल्छ एउटा हाम्रो तामाङ समुदायको लागि यति नै गर्दाखेरि होइन। जस निमा दोङ भनेर चिन्ने मान्छेले चिन्ने साथीहरूले चिन्नुहुन्छ होइन, नचिन्ने साथीहरूले पनि अब चिन्नुहुन्छ होला बिस्तारै होइन।
हजुर। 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 हजुर।
अहिले तपाईँले बोलाउनु भयो होइन, तपाईँले देखाएपछि त न साथीभाइले पनि चिन्नुहुन्छ।
हजुर। हजुर।
जस खुसी लाग्छ, जस खुसी, एकदमै खुसी लाग्छ।
हजुर। अब यो जुन भनौँ न पहिलाको तामाङको गीत सङ्गीतको र अहिलेको अवस्था, जुन तपाईँले स्टार्टिङमा गर्नु हुँदाखेरि त क्यासेटको, सिडीको, भिसिडीको जमानाबाट आउनुभएको, अहिले यो डिजिटलसम्म आइपुग्दाखेरि चाहिँ अवस्था कस्तो छ, साङ्गीतिक क्षेत्रको अवस्था कस्तो देख्नुहुन्छ?
क्यासेटको साङ्गीतिक क्षेत्रको चाहिँ एउटा एक किसिमले यो समय पनि ठिक छ होइन, तर पहिलाको समय अनुसारको चाहिँ यो समय ठिक छैन क्या।
हजुर।
तपाईँको कलाकार बाँच्नको लागि नै धेरै सङ्घर्ष गर्नुपर्छ अहिले।
हजुर।
चल्नको लागि, गीत सुन्नको लागि चाहिँ सजिलो छ अहिले, धेरै नै सजिलो।
हजुर।
तपाईँको हामीले पहिला त्यो क्यासेट चक्क निकाल्दाखेरि तपाईँको त्यहाँबाट नै आम्दानी हुन्थ्यो कि। तपाईँको हामीले 60 रुपियाँमा कम्पनीले 60 रुपियाँमा 20 रुपियाँ कम्पनीले खान्थ्यो, 40 रुपियाँ कलाकारलाई पाउँथ्यो।
हजुर। हजुर।
त्यो समय नै रमाइलो थियो होइन, त्यो पनि रमाइलो थियो।
हजुर।
अहिले चाहिँ चिनाउनको लागि चाहिँ यो समय ठिक छ, नत्र त पहिलाकै ठिक छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर। कम्पेरिजन गर्दाखेरि छ नि अहिले डिजिटलमा पनि त विभिन्न।
होइन, गीत सङ्गीतमा चाहिँ के भयो भने जस पहिलाको तुलनामा अहिलेको तुलनामा चाहिँ धेरै डिफ्रेन्ट नै छ होइन।
हजुर।
तपाईँको म्युजिकदेखि होस्, एरेन्जमेन्टदेखि होस् होइन, स्टुडियोदेखि होस्, हरेक चिजमै होइन त्यो एकदमै क्वालिटी एकदमै राम्रो भएको छ, राम्रो छ अहिलेको यो समयमा चाहिँ।
हजुर। तपाईँले पहिला लाइभ नै गाउनुभएको थियो कि एरेन्जमेन्टबाटै सुरु गर्नुभयो गाउनलाई?
होइन, एरेन्जमेन्टमै हो म खासमा, त्यो लाइभबाट चाहिँ आएको होइन खासमा, म जस एरेन्जमेन्टबाटै आएको
कतिको दुःख भोग्नुभयो?
होइन। तपाईँको फर्स्ट एल्बम निकाल्दाखेरि चाहिँ धेरै नै दुःख पायो होइन।
कसरी निकाल्नुभयो एल्बम, के के गर्नुभयो?
त्यो
पैसाको अभाव थियो होला तपाईँसँग अथवा के थियो?
होइन, पैसाको अभाव भन्दा नि खासमा पैसाको अभावले निकालेको होइन म खासमा, एउटा त्यो एउटा रहर थियो त्यो बेला।
हजुर।
तपाईँको म एउटा गीत चाहिँ गाउँछु, रेकर्ड गर्छु भन्ने चाहिँ म पहिलादेखि नै बच्चादेखि नै एउटा त्यो एउटै गीतको सोकिङमा थियो त्यो बेला नै।
हजुर।
ल अब नेपाल भन्थ्यो त्यतिखेर गाउँमा बस्दाखेरि, नेपाली निसी गाउँ घरकी भएछ रेकर्ड लादोला भन्थ्यो होइन।
हजुर। हजुर।
जस गीत रेकर्ड गरियो, गीत रेकर्ड गर्दाखेरि पुरा कर्फ्यू थियो हाम्रो यहाँ नेपालमा। कर्फ्यूको बेला म भक्तपुरमा बस्थेँ, त्यहाँबाट हिँडेर आएर यहाँ अडियो नेपा भनेको अहिले पनि अघि मात्रै हाम्रो भाइ र म त्यहाँ हिँड्दै आउँदाखेरि
हजुर।
ठ्याक्कै त्यहाँ देख्यो कि त्यो स्टुडियो नै रहेछ कि त्यहाँ अडियो नेपा भन्ने अहिले पनि रहेछ।
हजुर। हजुर।
धेरै समयपछि आएको यो बाटो नै होइन।
हजुर। हजुर।
जस त्यतिखेरको जस अहिले पनि खुसी लाग्छ अहिले त्यो देख्दाखेरि, जस त्यस्तोसम्म थियो।
हजुर।
अहिले चाहिँ राम्रो भएको छ, त्यो स्टुडियो पनि धेरै राम्रो भएको छ। त्यतिखेरको चाहिँ त्यति राम्रो थिएन, अहिले चाहिँ राम्रो।
अब गीत गाउनलाई चाहिँ पहिला सङ्घर्ष थियो कि अथवा अहिले कस्तो छ? पहिला जुन खालको जुन स्टुडियोमा जाँदाखेरि पनि होइन, जुन खर्चहरू त्यो चाहिँ कसरी जुटाउनु भयो? अब परिवारको साथ कस्तो थियो?
होइन, त्यतिखेर चाहिँ तपाईँको परिवारको त खासमा फर्स्ट फर्स्ट निकाल्दाखेरि त परिवारको त त्यो त्यस्तो सपोर्ट हुँदैन। अब पछिदेखि पछि सेकेन्ड एल्बमदेखि चाहिँ जस चुलबुले कान्छी भाग 2 निकाल्दाखेरि चाहिँ, भाग 2 निकाल्दाखेरि चाहिँ जस सपोर्ट पायो।
हजुर। हजुर।
ए ल यो फल्नाले चाहिँ राम्रो गाउनु रहेछ है, भाइले राम्रो गाउनु रहेछ होइन, छोराले राम्रो गाउनु रहेछ भनेर जस सपोर्ट चाहिँ पायो।
हजुर।
पछिल्लो समयमा चाहिँ पाएको सेकेन्ड एल्बममा चाहिँ।
आफ्नो गीत क्यासेटमा लगाएर गाउँमा कतिको सुनाउनु भयो अरूलाई त्यो सुरुको गीत आउँदाखेरि?
होइन, त्यो त एकदमै तपाईँको त्यो एल्बम निकाल्दाखेरि छारछारे माया एल्बम निकाल्दाखेरि ओहो मेरो स्वरै कस्तो सुन्ने, एकदमै राम्रो सुन्ने रहेछ भनेर साथीभाइलाई नै सुनाउन लाउँथेँ कि मैले, मेरो स्वर कस्तो रहेछ है सुन्नु भन्थ्यो होइन।
हजुर। हजुर। हजुर।
साथीभाइले सुन्थ्यो होइन, त्यो मिल्ने साथीहरूसँग। अनि ल तिम्रो स्वर राम्रो छ, ल हामीले पनि सहयोग गर्छु तपाईँलाई, ल यति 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 म गर्छु भन्थ्यो होइन साथीभाइले।
हजुर। हजुर।
अनि मैले सेकेन्ड एल्बम चाहिँ त्यसरी निकालेको थिएँ। सेकेन्ड एल्बम चाहिँ
अब त्यो बेला छ नि, अब एउटा खालको गीतहरू चाहिँ जुन कम्पनीले चाहिँ 20% राख्ने, अरू आफूले लिने गर्नुभएको थियो तपाईँले।
त्यस्तो थियो पहिला।
कतिको बिक्री हुन्थ्यो त्यो एल्बमहरू चाहिँ?
तपाईँको मेरो फर्स्ट एल्बम भन्दा पनि सेकेन्ड एल्बम चाहिँ जस राम्रो गएको थियो होइन।
हजुर।
फर्स्ट एल्बमको पनि राम्रै गएको थियो। तपाईँको 6-7 हजारसम्म सिग्नेचर हुन्थ्यो, सिग्नेचर गर्नु पर्थ्यो होइन।
हजुर। हजुर।
6-7 हजारसम्म सिग्नेचर गऱ्यो होइन। मैले यो चुलबुले कान्छी चाहिँ हाम्रो यो धौलगिरी क्यासेट सेन्टरबाट निकालेको थियो।
हजुर।
अहिले त्यो कम्पनी छैन अहिले होइन।
हजुर।
त्यो कम्पनीबाट निकाल्दाखेरि मैले 9,000 चाहिँ मैले सिग्नेचर गरेको छु।
9,000 त्यो बेला राम्रो आम्दानी भयो
9,000। त्यहाँबाट चाहिँ तपाईँको त्यतिखेर उ गऱ्यो भने जस 80देखि 90,000 चाहिँ मैले उडाएको छु एउटै क्यासेटबाट।
एउटा गीतबाट।
तपाईँको त्यहाँ जम्मा 6वटा ए 7वटा गाना होला सायद, 7वटा गाना थियो।
कतिवटा गीत राख्नु थियो?
तपाईँको 20,000मै तयार हुन्थ्यो कि त्यो 7वटै गाना 20,000मा भन्थ्यो कि त्यतिखेर।
हजुर। मतलब त्यो बेला त्यो 20,000 भनेको त धेरै महँगो थियो होला नि।
महँगो थियो तपाईँको त्यो 20,000 भनेको चाहिँ पैसा चाहिँ धेरै महँगो भयो होइन, सामान चाहिँ अलिक सस्तो थियो त्यतिखेर।
हजुर। हजुर। महँगो जस्तै भिडियो पनि बनाउनु भयो त्यो बेला?
भिडियो पनि बनाएँ होइन।
कसरी बनाउनु भयो त्यो बेला त जुटाउनुलाई?
त्यो भिडियो चाहिँ पछि बनाएको खासमा त्यो गीत चल्यो होइन, अडियो चल्यो, अडियो चलेपछि चाहिँ सिडीको जमाना आयो होइन।
हजुर।
सिडीबाट चाहिँ सुरु भएको, स्टार्टिङ भएको खासमा मेरो चाहिँ।
हजुर। अब यो जुन निरन्तर आधुनिक गीतपट्टि नै जानुभयो, त्यसपछि कुन चाहिँ टर्निङ पोइन्ट चाहिँ कुन हो तपाईँको, यसपछि चाहिँ म यो गरिरहन्छु भनेर?
होइन, पछिल्लो समयमा चाहिँ के भयो भने यो म चाहिँ पहिलादेखि नै जस आधुनिक सङ नै गाउन चाहन्थेँ होइन।
हजुर।
तर गाउने चाहिँ म फेरि त्यो नाच्ने गानाहरू चाहिने, पहिला पनि त्यस्तै थियो होइन, अहिले पनि छ त्यो जमाना त अहिले पनि छ।
हजुर। हजुर। हजुर।
अब नाच्ने गाना भएन भने त यहाँ साथीभाइ अब नाच्दैन, अब नचाउनु त पऱ्यो।
हो। हो।
स्टेज प्रोग्राममा जाँदाखेरि पनि अब नाच्ने गाना गाउनु पऱ्यो।
हो। हो।
जस यो निमादोङ भनेर चिनाउने चाहिँ खासमा पहिला चाहिँ त्यो आस्याङला जमे भन्नेको थियो होइन, त्यो समयमा चाहिँ अडियोको त्यो जमानामा।
हजुर।
तर निमादोङ भनेर नाम सुन्थ्यो मान्छे नचिन्ने, अहिले पनि चिन्दैन मान्छेले मलाई।
हजुर।
मान्छेले मलाई अहिलेसम्म पनि चिन्दैन सायद। प्रायः मान्छे पनि तपाईँको यो हेटौँडामा जाँदाखेरि धेरै भएको छैन, अस्तिको लोसारमा मात्रै त्यो वाम्से यता जस हाम्रो तामाङ टिकटक भर्खर भर्खर चलेको थियो हाम्रो तामाङमा, टिकटक नै भर्खर भर्खर थियो त्यतिखेरको होइन।
हजुर।
वाम्से यता निस्किँदाखेरि म आफै अचम्म भएको थियो। पछिल्लो समयमा चाहिँ निमादोङ भनेर थोरै अनुहार देख्ने चाहिँ त्यो गाना थियो, निमादोङको अनुहार चाहिँ यो रहेछ है भनेर।
हजुर। हजुर।
वाम्सी यता निस्किँदाखेरि हाम्रो तामाङ समुदायले प्रायः मान्छेले चिन्ने चाहिँ त्यही गानाबाट पछिल्लो समयमा चाहिँ भन्नुपर्छ।
अब त्यसपछि चाहिँ निरन्तर नै चलचित्रको गीतहरू गरिरहन नै व्यस्त हुनुभयो तपाईँ?
त्यसपछि होइन, त्यसपछि चाहिँ फेरि त तामाङ फिल्ममा खासै गीत आएन।
ए
यो नै होला सायद अहिलेको ग्याल्पो राजाकै होला सायद।
ए त्यो कुनै गीतहरू
फिल्म बनाउने नै छोड्यो नि त पछिल्लो समयमा त।
हो
तपाईँको हरेक हरेक अब क्वालिटीदेखि होइन, क्वान्टिटी हेरेन नि त अहिले त, क्वालिटी हेऱ्यो, भिडियोमा क्वालिटी हेऱ्यो होइन, त्यो अनुसारले हेऱ्यो।
हो हो
अब त्यही अनुसारको क्वालिटीमा निकाल्यो भने त हाम्रो तामाङमा त्यो उनै निकाल्नलाई फिल्मको त्यो बजेट निकाल्न नै धेरै गाह्रो छ क्या।
हो।
त्यही भएर पनि फिल्म ननिस्किया जस्तो लाग्यो मलाई, नबनाएको जस्तो
पछिल्लो समय निस्कन चाहिँ निस्किएको, तर बजार पनि त्यति राम्रो नभएको।
थोरै मात्रै नभएको। तपाईँको हेर्ने मान्छेहरूले पनि ए के तामाङ फिल्म हेर्नु, अब मद्रासी फिल्म हेरेको हुन्छ होइन, त्यो अनुसारले हेर्दो रहेछ कि।
हो।
खासमा चाहिँ हेर्ने मान्छेले तामाङ फिल्म नै हेर्नुपर्छ भन्ने मान्छेले मात्रै हेर्ने हो कि खासमा हाम्रो तामाङ फिल्म चाहिँ।
अब किन यसरी चाहिँ गीत सङ्गीतमा पनि एउटा खालको भनौँ न तामाङ गीत सङ्गीतहरू पहिलाको जुन गोपाल योन्जनको पालादेखि नै होइन, त्यो सेलो गीतहरूलाई त निकै प्राथमिकता दिएर आउनुभएको थियो। अनि अहिले तामाङ चलचित्रको हेर्दाखेरि चाहिँ लगानी उठ्ने वातावरण नभएर पनि बन्न छाडेको हो।
छैन छैन हो, खासमा लगानी नै अब तपाईँको अहिले हामीले नै थाहा छ नि त।
हजुर।
तपाईँको पहिला अब तपाईँको 15-20 हजारमा भिडियो हुन्थ्यो भने होइन, अहिले लाख 1.5 लाख 2 लाख होइन, अहिले 3 लाख 4 लाख 5 लाखको चाहिँ एउटा भिडियो बनेको हुन्छ होइन।
हो हो
अहिले फेरि लगानी गर्ने मान्छेहरूलाई पनि धेरै गाह्रो छ कि त्यो पैसा फिर्ता आएको भए चाहिँ 50% मात्रै किन नहोस् होइन, त्यो 50% मात्रै फिर्ता आएको भए हामी फेरि पनि लगानी गर्थ्यो कि उहाँहरूले। फेरि त्यो फिर्ता नै नआएपछि चाहिँ अलिक गाह्रो भएको हो कि खासमा। अहिले त पहिलाको जमाना भएन होइन, त्यो क्वालिटी खोज्छ अहिले, अहिलेको क्वालिटी खोज्छ नि त हेर्ने मान्छेले, हेर्ने दर्शक श्रोताले त होइन यो क्वालिटी भएन, यो क्वालिटी चाहिन्छ भन्ने दर्शक श्रोता छ नि त अहिले।
हो हो। तपाईँको गीत सङ्गीतमा छ नि अब इच्छा भनौँ न, यति करोड भ्युज गएपछि म खुसी हुन्छु भन्ने त्यस्तो के कति चाहिँ लिमिट छ तपाईँको?
होइन, मलाई त्यो लाग्दैन। मलाई चाहिँ के लाग्छ भने म मेरो बेस्ट दिने हो होइन, अब यति भ्युज आओस् उति भ्युज आओस् भन्ने मेरो त्यो धारणा पनि छैन। एउटा किन हो, एउटा मैले गाउने गीतहरूले मान्छेलाई मन छुओस् होइन, जस्तो कि आफैलाई पहिला छुनु पऱ्यो। मैले गीत गाउँदाखेरि मलाई आनन्द आयो भने अनि दर्शक श्रोताले सुनेर आनन्द लियो भने मलाई त्यति भए पुग्छ।
एउटा गीत 2 भ्यू छ होइन, अर्को गीत चाहिँ 2 मिलियन भ्यू छ भने सबभन्दा राम्रो अरूले हेर्दाखेरि त 2 मिलियनै राम्रो भन्छन् नि त।
होइन, अहिलेको जमानामा त्यो भ्युजको मलाई उ नै हुँदैन खासमा त। अहिले त तपाईँको पहिला पहिला पो तपाईँको पहिला त तपाईँको हाम्रो तामाङ गीत युट्युबमा हाल्दाखेरि तपाईँको 50,000 मात्रै भ्युज आउँदाखेरि सुपर डुपर हिट हुन्थ्यो। अहिले त तपाईँको 5 लाखभन्दा ओभर क्रस हुनु पऱ्यो तामाङ गीत हिट हुनलाई होइन, युट्युबको माध्यमबाट चाहिँ होइन। खासमा त त्यो अहिलेको गीतहरू अब कुनै मान्छेले प्रायः मान्छेले बुझ्न गर्नुपर्ने हुन्छ, जरुरी छ त्यो। अब त्यो हुन त त्यो नराम्रो होइन, त्यो पनि एउटा विज्ञापन हो होइन, विज्ञापन दिने चिज हो त्यो खासमा। तर मलाई चाहिँ त्यो लाग्दैन। निमा दोङलाई अहिलेसम्म कुनै पनि गीत बुस्ट गरेको छैन। त मलाई आनन्द होस्, सुन्ने मान्छेलाई आनन्द हो, आनन्द होस्, त्यति भए पुग्छ जस्तो लाग्छ मलाई।
यही क्षेत्रमा चाहिँ यही क्षेत्रबाट जीवन धान्न सकिन्छ भन्ने स्थितिमा त पुग्नुभयो नि तपाईँ
छैन, अझै छैन।
यही पेसामा।
यही पेसामा अहिलेसम्म छैन, अहिलेसम्म छैन। एउटा अहिलेसम्म जस्तो कि एउटा के छ भने काम आएको छ, तर यसैबाट चाहिँ खानुपर्छ म होइन, यति यति भयो भन्ने चाहिँ छैन मलाई, अहिलेसम्म छैन,
केमा जस्तै सङ्गीतबाटै घर बनाउने, जोड्ने, जग्गा जमिन जोड्ने हुन्छ नि त, त्यो त भइसक्यो होला नि तपाईँको।
छैन, त्यो छैन, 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 छैन। एकदमै कसरी गर्छ भने तपाईँको हरेक चिजमा अहिले जुनसुकै अब कतिपय मान्छेहरू आउँछ कि तपाईँको निमा दोङ अर्को अरू मान्छे सङ्गीतकारहरू भन्दा नि निमा दोङसँग काम गर्दाखेरि धेरै महँगो जाने भन्ने कुरो पनि धेरै निस्क्यो होइन। निस्किँदाखेरि त्यसमा क्वालिटी र क्वान्टिटीमा चाहिँ हेरेन कि होइन।
हजुर।
जस्तो कि लभ सङहरू निकाल्दाखेरि कति लगानी जान्छ होइन, कुन चाहिँ मान्छेसँग काम गर्दाखेरि कति जान्छ भन्ने चाहिँ थाहा भएन।
हो।
तपाईँको मैले पैसा धेरै लिएको जस्तो लाग्छ होइन, अब लिने मान्छेलाई, दिने मान्छेलाई होइन।
हजुर हजुर।
अनि फेरि त्यहाँ फेरि जाने पनि त्यस्तै हुन्छ क्या, धेरै लगानी हुन्छ, 50,000 भन्दा ओभर जान्छ अहिले त अडियो एउटा बनाउनलाई।
हो हो हो।
अनि त्यो बुझ्दैन क्या तपाईँको। अब निमा दोङले यति कमायो होला उति कमायो होला भन्ने चाहिँ छ, धेरै मान्छेले भन्नुहुन्छ, तर खासमा छैन, त्यस्तो छैन।
यो बाहेक के गर्नुहुन्छ? काठमाडौँमा बस्नु पर्यो होइन, मतलब सस्टेन हुनु पर्यो, यहाँ आफ्नै खालको एउटा सिस्टम छ।
होइन, मेरो छुट्टै बिजनेस पनि छ, साइड बिजनेस छैन भने त यो गीत सङ्गीतमा हाल्नु धेरै गाह्रो छ, धेरै नै गाह्रो छ तपाईँको खासमा भन्नै पर्दाखेरि।
अनि के गर्नुहुन्छ तपाईँ अरू? के निमा दोङ गायक मात्र हामी दर्शकहरूले देख्नुहुन्छ कि प्राय होइन, के गर्नुहुन्छ तपाईँ?
होइन, म एउटा के गर्छु भने हाम्रो बुद्ध चित्तमाला छ, अहिले पनि लगाइरहेको छ होइन।
हजुर हजुर
म बुद्ध चित्तको जस वर्षको एक दुईजना काम गर्ने मान्छेहरू पनि राखेर जस काम गरिरहेको हुन्छ, त्यति नै
हजुर हजुर। जे होस्, यहीबाट यही पेसाबाट चाहिँ गर्ने मान्छेहरू पनि छ नि तामाङ गीत सङ्गीतमा, यही पेसाबाट
छ। धेरै छ, पछिल्लो समयमा आएको त्यो खासमा। यो पहिला बुद्ध चित्त थिएन नि त, बुद्ध चित्त चलेको थिएन नि, बुद्ध चित्त थियो तर बुद्ध चित्तले पैसा कमाउँछ भनेर कोही कसैलाई थाहा थिएन होइन। पछिल्लो समयमा मात्रै आएको खासमा। पहिला त म थाङ्गैबाट आएको, थाङ्गा लेख्थेँ। हाम्रो तामाङको पेसा भनेकै थाङ्गा थियो त्यतिखेर। मलाई जहाँसम्म लाग्छ गलाइजा र थाङ्गा होइन।
कहाँ कति वर्ष लेख्नुभयो तपाईँले
मैले करिब करिब 15-16 वर्षै भयो होला सायद थाङ्गा लेखेर यहाँ।
थाङ्का लेख्नुभयो? त्यसपछि चाहिँ गीत सङ्गीतमा लाग्नुपर्छ भनेर गीत सङ्गीतमा लाग्नुभयो।
तपाईँको यो थाङ्गाबाट त्यो पेसा नै नभएको भए त निमा दोङ यहाँ हुँदैन थियो, तपाईँसँगै हुँदैन थियो खासमा भन्नै पर्दाखेरि। अब हाम्रो तामाङको पेसा भनेकै थाङ्गाबाट सुरु हुँदो रहेछ होइन।
हजुर।
त्यो पेसा नै नभएको भए त यो काठमाडौँमै हुँदैन थियो भन्छ। म कुन कुन ठाउँमा हुन्थ्यो, न खाडी मुलुकमा हुन्थेँ।
कति दिन लाग्थ्यो तपाईँले एउटा थाङ्का लेख्नलाई?
अनि त्यो हामीले चाहिँ एउटा होलसेल भन्दा नि अलि राम्रो खालको थाङ्गा लेख्थ्यो होइन, यो फाइन आर्टमा होइन। फाइन आर्टमा निकाल्दाखेरि एउटा 16 22को निकाल्दाखेरि नै 5-6 महिना लाग्थ्यो।
5-6 महिना। त्यसको प्राइस निकै महँगो हुन्छ होला
महँगो चाहिँ महँगो हुन्थ्यो त्यो समयमा तपाईँको 3 देखि 4 लाखसम्म आउँथ्यो।
त्यो बेलामा। जस्तै तपाईँहरूले पाउने चाहिँ कति?
ठेक्काको बेला हामीले पाउने भनेको तपाईँको महिनाको तलबमा काम गर्थ्यौँ होइन। त्यतिखेरको त्यो मैले फर्स्ट जम्मा 800 रुपियाँ तलबमा काम गरेँ।
800। कतिसम्म पुग्यो तपाईँको तलब?
800देखि 50,000सम्म पुग्यो।
त्यसपछि छोड्नुभयो
त्यसपछि छोड्यो।
अनि आफै गर्नुपर्छ भनेर बिजनेस सुरु गर्नुभयो।
आफै गर्नुपर्छ, जस आफैले गरेपछि आफैले थाहा हुन्छ हरेक चिज भन्ने उसमा हिँड्यो त्यस।
अलिकति यो तामाङ गीत सङ्गीत छ होइन, एउटा खालको गीत सङ्गीतमा चाहिँ जुन प्रभाव छ नि, कोरोनाको प्रभाव कस्तो रह्यो? कोरोनाले गर्दाखेरि गीत सङ्गीतमा अलिकति धक्का पुगेको हो?
होइन, धक्का त त्यो समयमा भएको थियो हो होइन।
हजुर।
अहिले त खासै के त्यस्तोसम्म चाहिँ मलाई लाग्दैन होइन।
अहिले पनि आर्थिक।
अहिले पनि सुन्ने मान्छेले त आर्थिकमा चाहिँ धेरै धक्का नै हो तपाईँको, जुनसुकै कलाकारदेखि नै होस्, कलाकारलाई त झन् विशेष गरेर एकदमै धक्का त कलाकारलाई हो होइन।
हजुर हजुर
सुन्ने मान्छेलाई भन्दा नि कलाकारहरूलाई चाहिँ बाँच्नको लागि धेरै गाह्रो छ नि त। गीत सङ्गीतबाट त तपाईँको एउटा गीतमा कति चाहिँ आउँछ त। अब अहिले अब हरेक चिज महँगो छ। एउटा बाइक एउटामा हिँड्नलाई अब तेल हाल्नु पऱ्यो, त्यति धेरै तेल हाल्नुपर्ने हुन्छ, त्यत्रो महँगो हुन्छ हरेक चिज, खाने चिज होस् जुनसुकै चिज होस्, हाम्रो नेपालमा धेरै महँगो छ नि त अहिले खासमा धेरै महँगो गाह्रो छ।
हजुर। थाङ्का लेख्दै गर्दाखेरि तपाईँ छ नि अब विदेश जानुपर्ने रहेछ भन्ने सोच आयो कि आएन?
आएन मलाई चाहिँ फेरि तपाईँको त्यो त्यतिखेर फेरि मान्छेको ठाउँमा विदेशमा जानलाई मलाई धेरै डर लाग्ने तपाईँको, ओहो मान्छे कसरी गएको होला है त्यो। म चाहिँ यो विदेश भनेको यो जानै नपाओस् भनौँ बरु होइन, म नेपालमै ठिक छ, आफ्नै आफ्नै गाउँ आफ्नै ठाउँ होइन।
किन डर लाग्ने तपाईँलाई? अरू ठाउँ किन डर लाग्ने?
त्यति दुःख गरेको भए त हाम्रो नेपालमै हुन्थ्यो नि त। मान्छेको ठाउँमा गएर त्यत्रो दुःख गरेको हुन्छ, हरेक आफ्नो परिवारहरू सबै छोडेर मान्छेको ठाउँमा जानु पऱ्यो नि त। मर्दाखेरि पनि अब कहाँ मर्छ भन्ने थाहा हुँदैन, मान्छेको जिन्दगी हो होइन। अनि त्यही भएर पनि होला सायद मलाई चाहिँ त्यो खासमा मान्छेको ठाउँमा चाहिँ जानै मन लाग्दैन थियो।
परिवारले पनि गीत सङ्गीत भएन अब विदेश जानुपर्छ भन्ने प्रेसर कहिले आएन तपाईँलाई?
आएन मलाई चाहिँ त्यो आएन खासमा। त्यतिखेर चाहिँ थाङ्गा लेखेरै जस ठिक्क हुन्थ्यो मलाई, जस राम्रो राम्रो थियो त्यतिखेर त्यो समयमा।
हजुर।
जस यसको चाहिँ राम्रो छ है, यसले चाहिँ पैसा कमाउँछ भन्ने चाहिँ साथीभाइले पनि जस्तै योसँग सिप पनि छ भन्ने चाहिँ थियो।
हजुर। पहिला गीत गाउँदा गाउँदै अब हिरो बन्छु भन्ने पनि रहर जाग्यो कि जागेन?
जागेन मलाई अहिलेसम्म छैन, अहिलेसम्मै छैन। तपाईँको कतिपय साथीभाइले भन्नुहुन्छ अब गायकहरू त आफैले खेलिरहेको हुन्छ अहिलेको भिडियोहरूमा, खोइ निमा दोङको कहिले पनि आउँदैन भन्ने आउँछ होइन। कतिपय साथीहरूले आफू पनि खेल्नु न भन्ने कुरो गर्नुहुन्छ, तर खासमा मलाई म निमा दोङ भनेर देखाउनै चाहिँ मलाई त्यो ऊ लाग्दैन कि जस्तो लाग्छ मलाई।
त्यस चलचित्रमा अफर आए पनि खेल्नुहुन्न तपाईँ?
म खेल्दैन खासमा, खेल्नै मन लाग्दैन।
आफ्नै भिडियोमा पनि खेल्न नरुचाउने तपाईँ?
खासमा म नै खेल्यो भने त यो खेल्ने साथीभाइको के काम त यार, कामै छैन जस्तो लाग्छ मलाई। त्यत्रो दुःख गरिरहेको हुन्छ हाम्रो तामाङ समुदायको लागि पनि म के गर्छु भन्ने कलाकारहरू छ, उहाँहरू के गर्नुहुन्छ? म आफै खेलेपछि
एकदमै चलेको कलाकारहरू, तामाङ कलाकारहरू, नेपाली कलाकारहरू पनि धेरै नै चलेको छन्, तर उहाँहरू अन्तिममा गएर विदेशकै लागि एप्लाई गरेर देख्छु कि म पनि होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
धेरै छ। त्यो एउटा समस्या पनि हो एउटा त्यो, जस्तै कि जानु नि एउटा त्यो बाध्यता पनि हो एउटा। गीत सङ्गीतमा मात्रै हिँडेर त कामै छैन। तपाईँको गीत सङ्गीतले त मान्छेको ठाउँमा भएको इन्डियातिर भएको भए पो एउटै गीतले ओहो लो निमा दोङको अब त्यत्रो अब सयौँ गानाहरू चाहिँ हिट छ भने होइन, अब त्यो एउटै गीत हिट भयो भने त मान्छेको ठाउँमा त आफ्नो हरेक चिज हुन्थ्यो नि त होइन।
हजुर।
हाम्रो ठाउँमा त्यो छैन नि त, कसरी हिँड्ने? हिँड्नलाई नै धेरै गाह्रो छ कि त्यो हिँड्दा हिँड्दै अब कलाकार भएपछि धेरै गाह्रो हो कि तपाईँको जुनसुकै सानोतिनो ठाउँमा गएर चिया खान धरी नहुने भयो क्या कलाकारलाई चाहिँ। के भयो भने अब यो सानोतिनो ठाउँमा जाँदा यो फल्ना गायक चाहिँ अब यस्तो ठाउँमा खाँदैछ भन्ने पनि हुन्छ मान्छे होइन। आफ्नो मन चाहिँ त्यो हुन्छ कि मान्छेले भन्नुहोस् या नभन्नुहोस् होइन, आफ्नो मनभित्र चाहिँ त्यो हुन्छ कि अब लाउने अलिकति राम्रै लाउनु पऱ्यो होइन, खानामा जेसुकै होस् मान्छेले देख्दैन नि त खाने ठाउँमा त, लाउने त देख्छ नि होइन, मनभित्रको पीडा कोही कसैले देख्दैन नि त।
हजुर। हजुर।
त्यही भएर पनि हो कि खासमा कलाकारमा अलिकति ऊ भएको चाहिँ त्यही जस्तो लाग्छ मलाई, पलायन भएको चाहिँ कारण चाहिँ
त्यही विदेश पलायन भयो। अब यो विदेश पलायन चाहिँ जति पनि युवाहरू छन् होइन, गीत गाउने कलाकार बाहेक अरू युवाहरू विदेश जानुको मुख्य कारण के लाग्छ तपाईँलाई?
धेरै गाह्रो छ नेपालमा।
नेपालमा सम्भावनै नभएर हो? तपाईँले अघि नै भन्नुभयो नेपालमा मान्छेको ठाउँमा दुःख गर्नुभन्दा यहीँ दुःख गरे पनि हुन्थ्यो, यहीँ दुःख गरे हुन्छ।
होइन छ, गर्ने मान्छेलाई त छ होइन, गर्ने मान्छेलाई छ। तपाईँको हरेक चिजमा हुन त हाम्रो अब तामाङहरूमा पढाइमा धेरै कम छ, म आफै पनि कम छ होइन, तर पढाइ चाहिँ भएको भए चाहिँ त्यो केही न केही चिज त हुन्थ्यो नि नेपालमा पनि। तर अहिले त गाउँठाउँमै, अहिले त यहाँ काठमाडौँमा भन्दा नि गाउँठाउँमा अहिले प्रायः मान्छेले गाउँठाउँमै गएर राम्रो राम्रो चिजहरू काम गरेर देखाइरहेको छ होइन। अहिले त्यो गऱ्यो भने त हुन्छ जस्तो लाग्छ मलाई, अझै राम्रो हुन्छ।
नेपालमा केही नभएको, सम्भावना नभएको चाहिँ होइन।
होइन, सम्भावना नभएको होइन नि त। कति मान्छे तपाईँको यार दिनमै 2-3 लाख कमाउने मान्छे छ नेपालीमा छ, नेपाली छ नि त होइन, त्यत्रो पैसा कमाउने ऊ छ नि त होइन, नेपालमै छ त छ नि, तर हाम्रो मान्छे छैन, हरेक चिज छैन नि। त्यो चाहिँ एउटा के होस् भने हामी खाना नै त्यहाँ अब खाडी मुलुकतिर गएर अब 50-60 हजारको लागि 50-60 हजार पनि आउँदैन, 30-35 हजार पैसा आउने हो महिनाको होइन। 30-35 हजार त आफ्नो परिवारमै बसेर पनि नेपालमै कमाउन सकिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
एउटा उखान छ कि नेपालमा विदेश किन जानुहुन्छ तपाईँ भनेर सोद्धा प्रायःले यहाँ पैसै बच्दैन भन्छन् कि यो हो।
त्यो पनि हो, त्यो चाहिँ हो। तपाईँको विदेशमा चाहिँ अब जाँदाखेरि एकमुष्टमा महिनाको एकचोटि चाहिँ एकमुष्टमै आउने भयो होइन।
हजुर।
तपाईँको हाम्रो चाहिँ एकमुष्टमै आएर पनि यता जाउँ उता जाउँ होइन, साथीभाइ हुन्छ, अब इष्टमित्रमा अब राम्रो नराम्रो काममा पनि हिँड्नु पऱ्यो होइन। त्यही कारणले चाहिँ हाम्रो नेपालमा त्यो पैसा बजेट नभएको कारण पनि त्यो खासमा हेर्नु नै पऱ्यो नि त।
अब गीत सङ्गीतको लागि सरकारले यो यो गरिदिए हुन्थ्यो जस्तो लाग्ने खालको कामहरू चाहिँ के के हो तपाईँलाई सरकारले हेर्नुपर्छ भन्ने?
होइन, सरकारले हेर्दै हेर्दैन होइन, हेर्दै हेर्दैन। अब के भन्नु तपाईँलाई, हेऱ्यो भने त अझ राम्रो हो। तपाईँको हरेक चिजमा कलाकारहरूलाई केही न केही भयो भने होइन, कलाकारलाई हेर्ने होइन, यस्तो गर्ने उस्तो गर्ने भनेर त अब कलाकारले हेर्दै हेर्दैन, हामीले भन्ने कुनै भएन कि जति भन्दैन, तर भन्ने मात्रै हो त्यो खासमा।
कलाकार त राष्ट्रको गहना भनिन्छ नि, के के गर्नुपर्छ जस्तो लाग्छ त? के के क्षेत्रमा के के गर्नु पर्यो कलाकारले?
नेपालको